मेरो कविताको शीर्षक छ बरिष्ठहरु। कसैको जीवनसँग, यहाँ उपस्थित हुनुभएका धेरै मान्छेको जीवनसँग मेल खान सक्छ। मेल खायो भने त्यो संयोग मात्र हुनेछ। कविताको शीर्षक छ बरिष्ठहरु। यो नयाँ प्रयोग गर्न खोजेको छु कवितामा। कविताका उपशीर्षकहरू पनि छन्। कविताको एउटा शीर्षक हुने गर्छ, मैले चाहिँ उपशीर्षक सहित कविता बनाएको छु। र वरिष्ठका पात्रहरूमध्ये पहिलो पात्र पत्रकार। विहानको जून निदाउनु अगाडि, राति सूर्य हराउनु पूर्व, चाहे त्यो निलो क्षितिजमा सुन्तलाका बोक्राहरु लागुन् वा रातमा जामुनका खोस्टाहरु टाँसिऊन्, जम्मा गर्न थाल्दछु घटनाका विवरणहरु, थप्छु केही असत्य र सत्य बीचका ग्रे कलर। कसैले सेतो सत्यको कुरा गर्छन्, कसैले निखर कालो सत्यको, तर म नाप्छु, जोख्छु, तौलन्छु, खोल्छु बही खाता मासिक खर्चको, मनमा खिच्छु चाहिने कति हो यो महिना। अनि हातमा क्यामेरा र रेकर्डरहरू बोकेर हिँड्छु शिकार खोज्न बजार, जहाँ मानिसहरूले खोलेका छन् असरल्ल पसलहरू, सुनदेखि नुन पसलसम्म, हवाईदेखि हुलाक टिकटसम्म, तरकारी, फुली, चम्पा, चमेलीको त के कुरा भएर ती सबै सबैको छाम्छु आँत, मन र व्यापारीको धन। त्यसपछि स मा चा रको जाल हानेर शिकार गर्ने म पत्रकार। उपशीर्षक नेता समाजसेवी। नेपालको गाउँ र ठाउँमा बोक्रे र ठुटे राजनीतिको कोहराम मचाउँदा पनि झोला बन्न नसकेको म विदेश आएर आज नेता भएको छु। दर्शन र सिद्धान्तको वाक्क लाग्दो चोथालो चर्चा गर्दै रातको रङ्गीन साँझमा डेराका काला गल्लीहरूमा, बर्दुबईका आब्रा र क्रिकका चौताहरूमा पिधौली बिसाउँछु। सामाजिक संस्थाको कार्यक्रममा कोट र सुट ओढेर खादा र मालाको सुगन्धको जालोमा गाउँकी सीता, पार्वती, राधा र शर्मिलालाई मेनका, उर्वशी र शीलाकी जवानी खोस्रने म नेटवर्किङ व्यवसायको बिस्कुन फिजाएर श्रमिकको पसिनामा आँखा लगाउँदै गुड मर्निङको लेग्रो तान्दै गाउँ खेत खलान जोड्न लागि परेको म ठुलो र जान्ने नेता समाजसेवी। अर्को पात्र व्यापारी। सभ्य र राम्रो व्यापारको कल्पनामा सपनाको अन्डा कोरल्दै राम्रो आर्थिक उपार्जनको दाउमा सानो वा ठुलो, जकी जकाउ अथवा धमिलो सामाजिक सञ्जालदेखि अल्कुचको क्याम्पसम्म धाउँदै 36.25 नेपाली रुपियाँलाई 38 पुर्याउने म व्यापारी। बिचरा कामदारको एक्सचेन्जमा लाग्ने खर्चलाई जोगाउने महान काम गर्ने म एक व्यापारी। जम्मा भएको सेतो पैसालाई सुनौलो पैसामा रूपान्तरण गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा जेनिसा अर्थात् जसमाया, ह्यारी अर्थात् हर्कबहादुर, सानी शर्मिला, जोन जोखबहादुर हातमा सुनका गहनाहरू बोकेर दाई नेपाल जाने हो, बहिनी कहाँसम्म, एउटा तस्बिर खिचौँ न, यो काठमाडौँसम्म पुर्याइदिनुहोस् न, कान्तिपुरदेखि रोल्पासम्मको टिकट दिन्छु भन्दै रोजगार सिर्जना गर्दैछन् व्यापारी। अन्तिम शीर्षक अथवा उपशीर्षक श्रमिक। नेपालबाट विदेशमा पैसाको रूप देख्न एक थान राहदानी बनाएर रुपैयाँको खोजीमा भौत्यारिएको म नेपाली श्रमिक। दाई भर्खर भिजिटमा आएको छु, काम खोजिदिनुहोस् न। भाइ के गर्छौ? जे पनि गर्छु। हातमा सिप के छ? जे पनि गर्छु। अनि पढेको कति हो? त्यही एसईई त हो। अफिस भएको काम गर्ने हो, के गर्नुपर्छ? केही कप कफी र चिया, शौचालयको सफाई, फोहोर उठाउने। ह्या, त्यो त कहाँ गर्नु, अलि राम्रो काम पाउँदैन, म जे पनि गर्छु।
सपना र कल्पनाको सगरमा चढेर पैसाको सगरमाथा उक्लन हिँडेको श्रमिक कहिले समाचारको जालमा परेर शिकार हुन्छ। भव्य र अथाह सम्पत्तिको पिरामिडे नेटवर्किङको मिसाल लागेर खत्रक्कै उत्तानोचित खान्छ। व्यापारीको सुनौलो 36 वा 38को चक्रव्यूहमा फसी अभिमन्यु बन्छ अनि फर्कन्छ रातो बाकसमा श्वास फेर्न बिर्सिएर। श्रीमतीको लागि एक तोला तिलरी, छोराको लागि एक थान ट्याब, छोरीको लागि रातो फरिया अनि बुढा भएको बाका लागि बुढेसकालको लौरी आज उडिरहेको छ रातो बाकसमा प्लेनमा सिट बेल्ट नलगाई। धन्यवाद।